नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज अप्रिल 2, आज अप्रिल 2 मा चाहिँ आज मार्केट 27 भन्दा स्लाइटली माथि चाहिँ बसेको छ है। धेरै पछि चाहिँ आज मार्केट 27 भन्दा माथि बसेको छ। इन्टरडेमा गएको दिनहरूमा गए पनि आज चाहिँ एउटा क्लोजिङै 27 भन्दा माथि दिएको छ। एक्ज्याक्ट 3 बजेपछि क्लोजिङ हेर्दाखेरि लगभग हामी 25 पोइन्ट जतिको गेनमा थियौँ भनेको चाहिँ पछि जुन यो 15 मिनटको त्यो भोल्युम वेटेड एभरेज निकालेको छ होइन, उसले गर्दा चाहिँ आज 23 झन्डै 24 पोइन्टमा चाहिँ आज हामीले गेनमा क्लोजिङ दिएको छौँ है। आजको यो भिडियो चाहिँ अलिकति एनालिसिस भन्दा पनि अलिकति एजुकेसनल टाइपको हुन्छ होइन, त्यसैले सुरुदेखि लास्टसम्म सबैले हेर्नु होला, भिडियोलाई सकेसम्म सेयर गर्नु होला होइन। आज चाहिँ हामी के कुरा गर्छौँ भनेपछि यो भिडियोमा मार्केट क्यापिटलाइजेसनमा र यो इन्डेक्सको यो पोइन्टहरूमा चाहिँ कसरी इन्डिभिजुअल स्टकहरूले चाहिँ बढी इम्प्याक्टहरू पारिरहेको छ भनेर चाहिँ आज अलिकति इनडेप्थ चाहिँ जान्छौँ है। पहिला हामीले सर्फेसली एनालिसिस गर्थ्यौँ भने चाहिँ आज अलिकति एउटा इन्डिभिजुअल स्टक पर्सपेक्टिभबाट अलिकति इनडेप्थ एनालिसिस चाहिँ गर्छौँ है। कसरी खेलाडीहरूले अहिलेको मार्केटलाई बढाएको जस्तो देखे पनि तर भित्र चाहिँ के भइरहेको छ भनेर चाहिँ एकछिन कुरा गर्छौँ। पुरा भिडियो लास्टसम्म हेर्नु होला है, अलिकति इन्फर्मेटिभ नै हुन्छ। मेन कुरा गरौँ आज होइन, अहिले यो सेक्टरहरूको स्टकहरूको एकछिन पछि कुरा गरौँ न। सुरुमा सबभन्दा पोइन्टमा नै हामी होइन 5 देखि 7 मिनट होइन, यतिकै एकछिन वेस्ट चाहिँ नबनाऊँ, तर जे भए पनि अलिकति त्यो चाहिँ हुन्छ। सबभन्दा अगाडि हामीले के कुरा निकालौँ भनेपछि हिजो र आज मार्केटको कति, हिजो र आजको मात्रै निकालौँ अनि अलिकति बढी इन्ट्रेस्टिङ लाग्यो भनेपछि चाहिँ अलिक पछिको नि कुरा गरौँला है। मेन कुरा भनेको पहिला आजको मार्केट क्यापिटलाइजेसन है। बिबिसीको जुन सर्किट छ त्यसले आज मार्केटलाई कति इम्प्याक्ट पार्यो भनेर चाहिँ मैले अलिकति क्यालकुलेट गरेर देखाइदिन्छु। आजको मार्केटको पोइन्ट गेनमा कति इम्प्याक्ट पार्यो भनेर चाहिँ देखाउँछु है, त्यो चाहिँ अलिकति निकालौँ। फर्स्ट अफ अल होइन, मार्केट क्यापिटलाइजेसन बाई पोइन्ट गरौँ। हिजोको मार्केट क्यापिटलाइजेसन कति थियो मार्केटमा भनेपछि लगभग 44 खर्ब 43 अर्बको थियो होइन, ट्याक्कै टु बी एक्ज्याक्ट यति नै थियो, मैले अगाडि नै टाइप गरेर राखेको थिएँ। अनि त्योमा यति हिजोको है, अनि खास यो माथि हुनुपर्ने, सरी अहिले मिलाउँला है। अनि त्योमा चाहिँ आजको मार्केट क्यापिटलाइजेसन चाहिँ घटाउनु पऱ्यो है। आजको मार्केट क्यापिटलाइजेसन ठ्याक्कै यति है, कमन भेहिकल्स भनेपछि यति। आजको मार्केट क्यापिटलाइजेसन चाहिँ डिफ्रेन्स है, डिफ्रेन्स चाहिँ यति हुन्छ। त्यो नेगेटिभ चाहिँ हटायो होइन हामीले, नझुकिनुलाई केही फरक पर्दैन। लगभग आज मार्केट क्यापिटलाइजेसन गेनको कुरा गर्छौँ भनेपछि चाहिँ आज 39 अर्बको चाहिँ आज मार्केट क्यापिटलाइजेसनमा गेन भएको रहेछ। गएको दिनहरूको कम्पेरिजनमा आज मार्केट कतिले राइज दिएको छ, झन्डै 24 पोइन्टले राइज दिएको बेला मार्केट क्यापिटलाइजेसनमा झन्डै 40 अर्बको एउटा राइज चाहिँ देखेको छ होइन। अब त्यो भोल्युमहरूको कुराहरू चाहिँ छोडिदिनु है, भोल्युमहरू चाहिँ 5 अर्ब मात्रै हो। मार्केट क्यापिटलाइजेसन राइज हुनको लागि 10 किता मात्रै बढी माथि लेभलमा ट्रान्जेक्सन हुन्छ भने पनि एउटा एग्रेसिभ ग्रोथहरू चाहिँ देखिन्छ है। जस्तै सिएफसिएलमा 10 रुपियाँ बढ्ने बित्तिकै 10 किताको मात्रै पछि 2% माथि खाने बित्तिकै सबै त्यो सिएफसिएलको सबै स्टकहरूको भ्यालुएसन चाहिँ बढ्छ। त्यसै गरेर चाहिँ भ्यालुएसन अब 40 अर्बले आज भ्यालुएसन बढे पनि यो भोल्युम त यति मात्रै आयो भन्ने तरिका कन्फ्युजन चाहिँ नलिनु, भोल्युम चाहिँ आज 5.4 अर्बको मात्रै आयो है। अब मार्केट क्यापिटलाइजेसन चाहिँ बढ्यो। अनि अर्को कुरा गरौँ, म बिबिसीको एक्लैको इम्प्याक्ट हेरौँ है। बिबिसीको यो यति चाहिँ आज मार्केट क्यापिटलाइजेसन बढ्यो भनेपछि योमा बिबिसीको एक्लै कन्ट्रिब्युसन मार्केट क्यापिटलाइजेसन बढाउनु चाहिँ कति रहेछ भन्ने चाहिँ एकचोटि हेरौँ होइन। बिबिसीको त्यो धेरै कम्प्लिकेट गराउनु पर्छ। बिबिसीको टोटल फ्लो रेट कति छ, लगभग यति छ है। अब मेरो लगानीहरूतिरमा देखाउँदाखेरि अब कम देखाउँछ, त्योमा पनि नझुक्किनु ल कोही पनि है। यति चाहिँ थियो टाइम्स आज कतिले बढ्यो मार्केट 582.25 भनेपछि यति को जुन अपसाइड छ होइन, यो चाहिँ बिबिसीको मात्रै हो है। योमा हेरौँ अब 2 3 3 4 8 2 2 5 0 0 0, त्योमा यति कन्ट्रिब्युसन आज मार्केट क्यापिटलाइजेसन जति यतिले बढ्यो, तर यतिमा चाहिँ यति कन्ट्रिब्युसन बिबिसीको मात्रै हो है, त्यो चाहिँ बुझ्नु। अनि सिम्पली हिसाब गर्दाखेरि धेरै कम्प्लिकेट म बनाउँदैन है, कम्प्लिकेट लागेको होला धेरैले, तर अब कसरी बुझ्नु भनेपछि अब टोटल बढेको यति हो होइन। टोटल आज जतिमा मार्केट भ्यालुएसन मार्केट क्यापिटलाइजेसन बढेको यति हो, तर त्योमा बिबिसीको कन्ट्रिब्युसन यति भनेपछि के गर्नु पऱ्यो हामीले, यति मार्केट बढ्दा यति मार्केट क्यापिटलाइजेसन बढ्दाखेरि इन्डेक्स चाहिँ यतिले राइज दियो है, 24 पोइन्ट जतिले राइजहरू दियो भनेपछि अब योमा के गर्नु पऱ्यो हामीले, यो माइनस यो गर्नु है, यो माइनस अनि यो 39633 69633 623212 minus 233 48225000। यति चाहिँ बिबिसी कन्ट्रिब्युसन हटाएपछि खास मार्केट क्यापिटलाइजेसन बिबिसीको मात्रै एक्लै हटाउँदाखेरि कति भयो, यति भयो है मार्केट क्यापिटलाइजेसन। अब यसलाई अब तपाईँले सिम्पल भाषामा कसरी बुझ्नुहुन्छ होइन, अब सिम्पली यसलाई चाहिँ के गर्नु भने चाहिँ पर्सेन्टमा कन्भर्ट गर्नु कि हजुरहरूले है टोटल त्योमा। जसरी यो भनेको यो है, यसको 100% भनेको 23% भयो भनेपछि अब यसलाई चाहिँ तपाईँले पर्सेन्टमा कसरी कन्भर्ट गर्नुहुन्छ, यसलाई divide by 3963362 3212 equals times 100% भनेपछि 41%। आजको मार्केट 41% छ क्या, हेर्नु त। अब यो 49% भनेपछि कि यो 49% भनेको टोटल मार्केट हो है, भनेपछि आज यसको माइनस भनेपछि ल 59% भयो होइन। अब यो यसको 59% भनेको त्यही छ क्या, 23को 59% बिबिसीको कन्ट्रिब्युसन है, 23को 24 नै जोडौँ है, 24को 59% भनेको कति भयो, 24 times 0.59, 59% भने आज 14 पोइन्टको एउटा 14 पोइन्ट भनेको के को आज यहाँ बिबिसीको है। यो 23 पोइन्ट बढेको जस्तो देखे पनि यो 14.16% चाहिँ बिबिसीको, बिबिसी एक्लै बढेर 14 पोइन्ट यति बढेको, अनि त्यो माइनस ल 24 नै गरौँ है, 24 गरेपछि भनेपछि जम्मा 9 पोइन्ट है। 9 पोइन्ट भनेको चाहिँ के हो भनेपछि बाँकी कति आज सेयरहरू ट्रेड भयो आज इन्डेक्समा है, सेयरहरू कति कति ट्रेड भयो, 318वटा सेयरहरू ट्रेड भएको मध्येमा एक्लै यो एक्लै बिबिसी कन्ट्रिब्युसन अघि नै 14 पोइन्ट समथिङ, 14 पोइन्ट कति, अनि यो 317वटा स्टकको कन्ट्रिब्युसन चाहिँ कति 9.84 पोइन्ट मात्रै है, 9.84 पोइन्ट मात्रै। त्यही भएर यसरी यो मार्केट बढ्यो भन्दैमा यो बिबिसी कन्ट्रिब्युसनहरू चाहिँ देख्नुभयो होइन। भोलिको यो भिडियो अलिकति लामो हुन्छ, भोलिको भिडियोमा चाहिँ हामी के गर्छौँ भने यो हुन त मैले सिकाइदिइसकेँ होइन हजुरलाई आफै पनि निकाल्न सक्नुहुन्छ। बिबिसी कन्ट्रिब्युसन यो बटमदेखि इन्डेक्स यति बढ्यो नि होइन, इन्डेक्स यो बटमदेखि यहाँसम्म पुग्दासम्म बिबिसीले एक्लै कति बढायो त होइन, बिबिसीले एक्लै कति बढायो त्यो चाहिँ एकचोटि आइडेन्टिफाई गर्नु चाहिँ तपाईँले सक्नुहुन्छ। यही लेभलहरू यो बटमदेखि यहाँसम्म जाँदा बिबिसी कन्ट्रिब्युसनहरू कति थियो त त्यो एकचोटि आइडेन्टिफाई गर्न सक्नुहुन्छ। आजको राइजमा 14 पोइन्ट बिबिसी एक्लैको र के पोइन्ट अनि 9 पोइन्ट चाहिँ बाँकी सबै नेप्सेमा लिस्टेड भएको स्टकहरूको चाहिँ 9 पोइन्ट है। त्यो कन्ट्रिब्युसनहरू चाहिँ छ गएको दिनहरूमा। मैले गएको दिनहरूमा नि भिडियोमा बिबिसीको कन्ट्रिब्युसन, बिबिसीको फ्लक्चुएसन, बिबिसीले गर्दा यस्तो, बिबिसीले गर्दा उस्तो भन्ने टाइपको चाहिँ धेरै नै कुरा गरिरहेको थिएँ, किन भनेर आज एक्सप्लेन चाहिँ आज गरेँ है। आजको यो यति ठुलो राइजमा 14 पोइन्ट एक्लै, 14 पोइन्टभन्दा बढी एक्लै बिबिसीको, 9 पोइन्ट मात्रै 317वटा कम्पनीको है। त्यो एकचोटि विचार गर्नु। अब यो प्रमोटर सेयर पनि हो, अब यहीँ जोडेर गर्दा पनि हुन्छ है तपाईँले। सो अहिले बढ्दाखेरि इन the conclusion के भन्न चाहन्छु भने अहिले इन्डेक्स बढिरहेको होइन है। सिम्पली गर्दा आज मार्केट 23 पोइन्टले बढ्यो होइन, तर इन्डेक्स बढेको होइन है, जस्ट बिबिसी बढेको हो। बिबिसी बढेपछि मार्केट पोजिटिभ देखिन्छ, मार्केट पोजिटिभ देखिएपछि के हुन्छ, होल अरू अरू स्टकहरूमा नि अब त मार्केट पोजिटिभ हो बढ्छ नि भनेर अरू अरू स्टकहरूमा नि एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ र त्यसले गर्दा अरू त एक दुई रुपियाँ एक दुई रुपियाँ बढ्ने बित्तिकै मार्केटहरूमा एउटा राम्रो राइजहरू आउँछ र बायरहरू पनि आउँछ। त्यो बायरहरूलाई चाहिँ सेलरहरूले किताबहरू दिन पनि मिल्छ। बिबिसी नै रेड हुने, बिबिसीमा राम्रो म्यानिपुलेसन भयो नभनेपछि इन्डेक्सलाई अलिकति बढी मार चाहिँ पर्छ। इन्डेक्सहरूमा त्यस्तो राम्रो गेन चाहिँ देखिँदैन है। इन्डेक्सहरूमा राम्रो गेन देखिएन भनेपछि बायरहरू आउँदैन, बायरहरू आउँदैन भनेपछि अब स्मार्ट मनीहरूले कसरी बेच्छ होइन, बेच्न सक्दैन नि त, बाहिर आउनु पऱ्यो बेच्नको लागि। त्यही भएर बिबिसीको एउटा राम्रो म्यानिपुलेसन, बिबिसीको एक्लै एउटा राइजहरू दिएर चाहिँ अरू स्टकहरूमा सेलिङ दिइरहेको पो हो कि है, त्योबाट एकचोटि कसियस हुन नदिएको नि हुनसक्छ। बट मोस्ट प्रोबेबली किन एक्लै बिबिसीले चलाइरहेको छ त, बिबिसी एक्लै चलाएर बिबिसीबाटै प्रफिट खान खोजेको हो त उनीहरूले, त्यो त पक्कै पनि होइन होला जस्तो लाग्छ है। बिबिसीको इन्फ्लुएन्स जति अरू मार्केटहरूमा छ त्यसले गर्दा त्यो इन्फ्लुएन्सको फाइदा चाहिँ अरू स्टकहरूमा सेलिङ दिनको लागि यो बिबिसीलाई तानेर अरू स्टकहरूमा सेलिङ दिन लागेको पनि हुनसक्छ। स्मार्ट मनीहरूको गेम जहिले पनि अनप्रेडिक्टेबल हुन्छ है।
धेरै मान्छेहरूलाई गाह्रो हुन्छ मार्केटहरू बायरहरू तान्नको लागि। अलिकति सेलिङ दिन छ भने चाहिँ बायरहरू तान्नको लागि उनीहरूले जे पनि गर्छ, कति टुलहरू हुन्छ सबै टुलहरू युज गर्छ है। त्यसै टुल चाहिँ आज बीबीसी भएको छ, मैले हिजोको भिडियोमा पनि कुरा गरेको थिएँ है। त्यही भएर अलिकति कसियस हुनु, मार्केटहरू हरियो देख्ने बित्तिकै झ्याप्प जम्प इन नगर्नु, किन हरियो भइरहेको छ त, कसरी बढिरहेको छ त्यसरी पनि अलिकति विचार गर्नु। मलाई चाहिँ पर्सनली यो मार्केटमा एउटा एक्सट्रिम लेभलको म्यानिपुलेसन भइरहेको छ जसको टुल चाहिँ बीबीसी बनेको छ है। अब योमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हो है। अब नियामक निकायहरू सबैले त्यो अब केही नै छैन, खुलेआम नै यस्तो भइरहेको छ है, यो राम्रो छ होइन है। यसरी एउटा स्टकको एउटा यति ठुलो मार्केटमा वेटेज हुने र यति ठुलो मार्केटमा इम्प्याक्ट हुने त्यो चाहिँ राम्रो होइन। त्यही भएर एकछिन विचार गर्नु। यो भिडियो जति सक्यो लाइक गर्नु है, सेयर गर्नु सक्नुहुन्छ सेयर गर्नु। अलिकति मार्केटमा भर्खर भर्खर मार्केटमा आइरहेको मान्छे, मार्केट क्यापिटलाइजेसनमा अलि नबुझेको मान्छे, तपाईँको साथीहरू या आफन्तीहरू कोही मार्केटमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यहाँहरूलाई यो इन्फर्मेसन चाहिँ नेसेसरी हुन्छ है। कसरी मार्केट हरियो देख्दैमा सबै स्टकहरू बढेको हुँदैन भन्ने त्यो चाहिँ एकचोटि विचार गर्नु, सेयरहरू गर्नु है। अब चाहिँ हामी अलिकति नेप्सेको एनालिसिसतिरै जाऊँ है। सबभन्दा अनि अर्को एउटा आज अलिकति नोटिस वर्दी भएको भनेको युएलबिएसएलको है। युएलबिएसएल चाहिँ आज के भयो भनेपछि युएलबिएसएल है, जस्तो कि यो 15 मिनटको लास्टको 15 मिनटको जुन वेटेजहरूको कुराहरूले गर्दा यो अलिकति चलखेल बन्द हुने भन्ने कुराहरू भइरहेको थियो होइन। तर युएलबिएसएलले त जति त्यो गरेर हामी चाहिँ कन्ट्रोल गरिहाल्छ है, हामी त चलखेल गरिहाल्छ मजाले भनेर चाहिँ देखाउनु चाहिँ खोजेको छ युएलबिएसएल है। जसरी भने लास्टको 15 मिनटको भोल्युम वेटेजहरू निकालेर त्यसले एउटा क्लोजिङ प्राइस डिसाइड गर्ने हो, त्यस्तो क्यालकुलेसन चाहिँ गर्नु पर्दैन होला होइन। हाम्रो फ्री ग्रुप, टेलिग्रामको फ्री ग्रुप जोइन गर्नुभएको छ भने पनि त्यहाँ हामीले धेरै नै यो पब्लिस हुँदाखेरि धेरै नै राखिदिरहेको थियौँ कसरी डिटरमाइन हुन्छ लास्ट 15 मिनटको वेटेज भन्ने कुराहरू गरेको थियौँ। आज यो फ्लोर सिटहरू हेर्नु कि युएलबिएसएलहरूको आज चाहिँ कसरी म्यानिपुलेट गर्न सकिन्छ, अब यो लास्टको 15 मिनटले कसरी फाइदा उठाएको छ भनेर। युएलबिएसएल धेरै भोल्युम धेरै कारोबार हुने टाइपको स्टकहरू चाहिँ होइन, कसरी गयो सट्ट माथि लग्यो। अब चाहिँ के हुने हो भने पहिला बरु लास्टमा 10 किताले झ्याप्प झारिदिन्थ्यो नि त, अब त्यो प्रब्लम नै आउँदैन क्या। मेन कुरा भनेको झन् खेलाडीहरूलाई एउटा पोजिटिभ एस्पेक्ट पनि हो। लास्टमा बल्ल बल्ल तन्काएर माथि लगेको हुन्थ्यो, कहिलेकाहीँ 10 किताले मात्रै तल फेरि पनि 20% झारिदिएको हुन्थ्यो होइन। अब त्यो पहिला यो एनएफएस यो जिएफसिएलहरू धेरैमा देख्नुभयो होला तपाईँहरूले। सेम त्यो सिनेरियो अब चाहिँ हुँदै हुँदैन कि। अब उनीहरूले एकचोटि सर्किट लगायो भने त्यो वेटेज निस्किने हो, लास्टमा 10 किता तलै कारोबार भयो भने त्यो 10 किताको केही पनि म्याटर गर्दैन। जस्तै आज युएलबिएसएल है जब माथि गयो, यो माथिको सर्किट लेभलहरूमा लगभग सर्किट लेभलमा भनौँ है 3000 किताको जब म्याचिङ गर्थ्यो, अनि त्यो म्याचिङ गरेपछि चाहिँ त्यो वेटेज चाहिँ 81 माथि देखिनु भयो नि त। त्यो यति ठुलो भोल्युमको माथि कारोबार भएपछि वेटेजहरू माथि हुने भयो र वेटेज माथि भएपछि के हुनुभयो पछि अब हेर्नु त कारोबार हुँदा हुँदै तल चाहिँ आयो है, फेरि पनि फाल्दै फाल्दै 23 3325सम्म पनि आएको थियो। तर फेरि पनि त्यो एभरेज भोल्युमले चाहिँ एभरेजमा चाहिँ लास्टको 15 मिनटमा चाहिँ यो 3600तिर कारोबार भएको छ। त्यो भोल्युमको एभरेज निकाल्दाखेरि चाहिँ माथि यो डब्लुसी चाहिँ 21 क्लोजिङ प्राइस माथि नै डिसाइड हुन गयो क्या। त्यसरी आज युएलबिएसएलमा चाहिँ आज एकदम राम्रो भएको छ है, फर्स्ट टाइमै भयो होला है यो जुन नयाँ नियम आएपछि यो भएको। नेप्से एनालिसिस एकछिन गरौँ है। अब टप गेनर टप लुजरहरू भन्दा पनि भिडियो धेरै लामो नबनाऊँ। हिजोको भिडियो हेर्नुभएको छ भने चाहिँ आजको यो भिडियो फेरि खासै नेसेसरी छ जस्तो लाग्दैन मेरो, त्यो नै हो होइन। सर्टन पर्सेन्ट स्टकहरू 100% इन हुने ठाउँ होइन यो लेभलहरूमा होइन। अब कोहीले 100% इन हुनुहुन्छ, केही पनि क्यासहरू छैन भने क्यास म्यानेज गर्नुहोस् है, म चाहिँ गर्नुहोस् नै भन्छु। यसरी मार्केट झन् म्यानिपुलेट गर्दै माथि माथि लगिरहेको छ भनेपछि झनै राम्रो प्राइसहरूमा तपाईँहरू निस्किनु पाइरहनु भएको छ भनेपछि राम्रो प्राइसहरूमा केही न केही तरिका क्यास म्यानेज गर्नु। राम्रो स्टकहरू, कोही कोही स्टकहरू त राम्रो राइज आएको छ नि त होइन, हाथे यिनीहरू यस राम्रो राइजहरू आएको स्टकहरूमा चाहिँ अलिकति क्यास म्यानेज गर्नु। एनआरएनहरू सिएचडिसीहरू यिनीहरू स्टकहरू छ, अझ बेचेर निस्किनु भनेको होइन कि अलिकति रिस्कमा मिनिमाइज चाहिँ गर्ने त्यो स्टकहरू युज गरेर त्यो स्टक पनि सबै फाल्ने होइन, अलिकति प्रफिट बुकहरू गर्न सक्यो। त्यो तरिकाले यो राइजहरू गइरहेको बेला यो राइज पनि राम्रो स्ट्रेन्थ देखिने टाइपको अलिकति प्योर बुलिस भइहाल्ने तरिकाको राइजहरू चाहिँ छैन, अलिकति सस्पिसियस तरिकाको राइज छ होइन। त्यसैले यो राइज भएको बेला मार्केटमा सबै पैसा चाहिँ नलगाउनु है, केही तरिकाको एउटा ब्याकअप फन्डहरू चाहिँ एउटा सेपरेट नै राख्नु र त्यो सेपरेट ब्याकअप फन्ड पछि इनकेस मार्केट केही गर्न नराम्रो भयो भने चाहिँ हजुरहरूलाई चाहिँ काम लाग्छ। अब गएको फिभहरू नै तान्नु होइन, धेरै कम्प्लिकेटेड नबनाउनु। अब विकनेसहरू चाहिँ देखि नै राख्नु भएको छ होइन। आज भोल्युम पनि त्यस्तो नराम्रो भन्न त मिल्दैन, 5.4 भएको भोल्युम, तर त्यो पनि सेटिस्फ्याक्ट्री भोल्युम नै हो। 0.382। अब यो लेभललाई अलिकति ब्रिच आउट गरेर माथिको क्लोजिङ दिन्छ भने चाहिँ 0.5 यो 2750-60को लेभलहरूसम्म चाहिँ जान्छ र 0.618 भन्दा माथितिर क्लोजिङ दियो भने चाहिँ हामीले त्यो अब जुन स्विङ मात्रै होइन कि अब मार्केट रिभर्सै हुन्छ, तल माथितिर गयो भने सानो एउटा रिट्रेसमेन्ट आएर फेरि पनि मार्केट माथि जान्छ भन्ने तरिकाले बढी इन्क्लाइन चाहिँ त्यसरी हेर्ने हुन्छ। तर अहिलेसम्म चाहिँ हामीले के हेर्ने, एउटा स्विङ मात्रै गइरहेको फेरि पनि तलतिर आउँछ भनेर बढी हेर्न चाहिँ पर्ने हुन्छ एज अ टेक्निकल साइडबाट है। बिचमा अब हिजो त क्राइटेरियाहरू मैले दिएको थिएँ, कुनै क्राइटेरियाहरू मिट गरेपछि यतातिरबाट पनि तलबाट फर्किन सक्छ भनेर त्यो क्राइटेरिया मिट गरेपछि त्यो ठिक छ। अहिलेसम्म 0.618 भन्दा माथिहरू क्लोजिङ नदिँदासम्म माथि जान्छ फेरि तलै आउँछ भन्ने तरिकाले क्यास म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने जरुरी नै हुन्छ। 0.618 भन्दा माथिहरू क्लोजिङ दिन्छ एकदमै राम्रो, त्यो पछि चाहिँ अब मार्केट माथि नै जान्छ, के रिट्रेसमेन्टहरू आउँछ फेरि पनि मार्केट माथि नै जाने भनेर अलिकति बुलिस साइडबाट हेर्न सकिन्छ। तर यो 0.618 भन्दा माथिहरू क्लोजिङ नदिँदासम्म हामीले बेरिस साइडबाट नै हेर्नुपर्ने हुन्छ। 0.57 पनि तन्किन चाहिँ सक्यो, तर त्यही पनि हामीले चाहिँ अलिकति बेरिस साइडबाट हेर्नुपर्ने नै हुन्छ। चैत अलिकति गाह्रो मौसम त्यो टाइम पनि हो, त्यो मध्येमा अझै पनि त्यस्तो पोलिटिकल साइड त्यस्तो स्टेबल चाहिँ छैन। फेरि के को बन्द हुने, फेरि के को हडताल हुने, फेरि के के हुने हो, कोहीले केही आइडिया छैन। त्यही भएर यस टाइममा सबै पैसा मार्केटमा नलगाउनु, केही तरिका मार्केटबाट पैसाहरू बाहिर निकाल्नु, सेफ साइड बस्नु, क्यास म्यानेज गर्नु। इनकेस मार्केट अब बरु त्यो निकालेको पैसा मार्केट बढेर जान्छ भने पनि के भयो त नि होइन, एक्जिस्टिङ स्टकहरूले प्रफिट काममा इनकेस घट्यो भने फेरि त्यही एक्जिस्टिङ फन्डले फेरि पनि डब्लुएसएस मिलाउने, फेरि मार्केटमा सर्भाइभ गर्न सजिलो हुन्छ है। त्यही नै हो है मेरो चाहिँ। त्यो चाहिँ गरौँ है। अब कमेन्ट सेक्सनहरू चाहिँ बढाउँ है, स्टकहरू चाहिँ म हेरेन है, नराम्रो नमान्नु होला। यो लेभलमा पुगेर डराउनु हुँदैन ब्रो, स्ट्रङ होल्ड गर्नुहोस्। यता एकुमुलेसन भइरहेको छ यो रेन्जमा। तपाईँको भिडियो नियमित हेरिरहेको हुन्छु। ब्याङ्कको रिपोर्ट खासै राम्रो नआउने हुनाले मार्केट बढ्न नमानेको हो। रिपोर्ट राम्रो आएपछि राम्रोसँग आउँछ। राम्रो रिपोर्ट चाहिँ अब फेरि पनि यो प्रोभिजनमा चेन्जेसहरू हुनाले रिपोर्ट चाहिँ फेरि पनि अलिकति राम्रो चाहिँ आउँछ है। तर त्यो कोर इन्ट्रेस्ट इन्कमभन्दा पनि फेरि पनि त्यो प्रोभिजनले गर्दा नै रिपोर्टहरू चाहिँ राम्रो देखिने त्यस्तो चाहिँ हुन्छ। सर एउटा स्टकको चलेर सम्पूर्ण इन्डेक्स नै बढाउन खोजेको कसरी थाहा हुन्छ? आज चाहिँ एन्सर पाउनुभयो होला होइन। म पनि मान्छु सर बजारमा चलखेल हुन्छ, चलखेल नै हो। Good analysis, thank you. HPL स्टकहरू हेरेर ल प्रियको लागि thank you है। क्वेसनहरू राम्रो जानकारी दियो, welcome. यो बिबिसीले सधैँ बिचोक मात्र गर्यो भने जहिले म्यानिपुलेट गर्न युज भइरहेको छ, इन्डेक्स बढेको जस्तो गर्छ बट स्टिल जस्ट यसमा एकदम ठिक है। स्टकहरू कुराहरू गरेन हामीले है, सरी। बिबिसी कन्ट्रिब्युसन 5 पोइन्ट हो, 5 पोइन्ट आज 14 पोइन्ट भयो है। ल प्रेयरको लागि thank you सबैलाई। ल आज यति नै थियो है, मैले बिबिसी कुराहरू गऱ्यौँ, हामीले इन्डेक्सको कुराहरू गऱ्यौँ है, स्टकको कुराहरू चाहिँ गऱ्यौँ। अनि लास्टमा फेरि फाइनल नोटिस भनेको अहिलेकोमा त्यो डाइरेक्ट इन्डेक्स हेरेर चाहिँ नजानु है, तर कोही कोही स्टकहरूमा अलिकति राम्रो सेटअपहरू देख्नुहुन्छ भने चाहिँ सेटअपहरू आइडेन्टिफाई गरेर ट्रेडिङ टाइपले जान चाहिँ सक्यो है। स्टिल पनि ब्रोकर होल्डिङहरू हेरेर अलिकति बढी रिसर्चहरू गरेर है, कोही कोही स्टकहरू चाहिँ छ राम्रो, अहिलेको रेन्जहरूमा पनि राम्रो एकुमुलेट भइरहेको छ, राम्रो एउटा बेस बनाइरहेको छ, प्लेयरहरूले खेल्न खोजिरहेको छ, त्यस्तो स्टकहरू अलिकति आइडेन्टिफाई गरेर तर स्टप लसहरू चाहिँ सेट गरेर ट्रेडहरू चाहिँ गर्न सक्यो है। ओभरअल इन्डेक्स चाहिँ स्टिल अलिकति के हो के हो भन्ने जस्तो देखेको छ, बट स्टक वाइज त्यो कुरा फरक हुनसक्छ। स्टक वाइज चाहिँ हजुरले ट्रेडहरू चाहिँ लिन सक्नुभयो है। सबैलाई लास्टसम्म बोरिङ भिडियो हेरेकोमा होइन, बोरिङै थियो भिडियो चाहिँ, बोरिङ भिडियो हेरेकोमा सबैलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।